नमस्कार, म सीता सुवेदी। ठेगाना, म बस्ने ठेगाना छ आज अहिले कोटेश्वर 32 वडा। म नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कोषाध्यक्ष। आज यस ज्येष्ठ नागरिक अभियानमा केही भन्ने मौका पाएकोमा म खुसी छु र ज्येष्ठ नागरिकको बारेमा त विशाल कुराहरू छन्, गर्नुपर्ने कुराहरू। समग्रमा हेर्ने हो भने ज्येष्ठ नागरिकहरूको अहिलेको अवस्थामा हामीले दिनदिनै समाचार, फेसबुक, युट्युबहरूमा हामी देख्न सक्छौँ। आमा बुवालाई कहाँ जाने, अन्तै जाने भनेर कुरा देखाएर बुझाएर वृद्ध आश्रममा ल्याएर छोड्ने, छोरा बुहारी एउटा स्ट्यान्डर्ड अवस्थामा बस्ने योग्यता क्षमता भएका पनि, इन्जिनियर डाक्टर भएका पनि आमा बुवालाई चाहिँ त्यस्तो अवस्थामा वृद्ध आश्रममा छोडिदिएर गएको र ती आमा बुवाहरू रोएको, आवाज बुलन्द गरेको, मलाई आज यस्तै छोराले यहाँ ल्याएर छोडिदियो, मलाई त अन्तै लाने भनेको थियो भन्ने कुरा पनि हामीले समाचारमै धेरै सुनेका छौँ, सुनिरहेका छौँ। त्यसकारण वृद्धका कुरा गर्दाखेरि हाम्रो समाजमा अपहेलित भएर, अमान्य भएर, विभेदकारी आफ्नै परिवारहरूबाट विभेदकारी काम गरेको हुनाले आफ्ना भन्ने नै छोराछोरी हो एउटा वृद्धहरूको, त्यो बाहेक अरू को नै हुन्छ र? त्यसैले नै अपमान गर्ने, विभेद गर्ने, अपहेलना गर्ने, सामाजिक दूरी कायम नगर्ने, परम्परा रीतिरिवाजलाई चाहिने एउटा मानिआएको आमा बुवाको दुःख कष्ट हिजोदेखिको उसलाई पालन पोषण गरेर कति दुःखको बेलामा पनि उसले दुःख नपाई मलाई खान पुगेन भने पनि आफ्ना छोराछोरीलाई खुवाइ पियाइ गरी कति पीडा भोगेर त्यो पेटमा भएदेखिको पछि हुर्काउँदादेखिको लिएर शिक्षा दीक्षा दिनेदेखि लिएर ती आमा बुवाले गरेका पीडा कहिल्यै छोराछोरीलाई म तँलाई पाल्दा हुर्काउँदा यति दुःख भयो भनेर कहिल्यै भनेको हुँदैन। तर अहिले छोराछोरी, बुहारी, समाज, आफ्ना परिवार, इष्टमित्रले देखिरहनु भएको छ। सबैले आफ्नै छोराछोरीले, आफ्नै बुहारीहरूले घरबाट निकालिदिने, त यस्तो उस्तो यो त्यो भनेको आवाज, बोली, शब्द, गाली गलोज पनि हामीले सुनिरहेका छौँ, बुझिरहेका छौँ। त्यसकारण ज्येष्ठ नागरिकले एउटा 100-200 रुपियाँ अहिले चाहिँ त अब सरकारले एउटा पहिला सुरुमा 100 रुपियाँ थियो वृद्ध भत्ता भनेर दिएको, अहिले चाहिँ नि अलिकति बढाएर दिएको छ। नत्र एक कप चिया खान बाहिर गएर खानलाई गाडी भाडा तिरेर कहीँ जानलाई कति ठुलो समस्या छ। आर्थिक, सामाजिक सबै कुराबाट उनीहरू प्रताडित भएका छन् र दुःख कष्ट त हामीले गार्जेन वृद्धहरूको दुःख धेरै देखिरहेका छौँ। यो समस्या छ, यो समाधान गर्ने बाटोपट्टि पनि हामी जानुपर्छ। सरकारले पनि यसलाई बुझ्नुपर्छ र परिवार, सबैको परिवार छोराछोरीहरूले पनि आमा बुवा वृद्धहरूलाई स्याहार सुसार, मन नदुखाउने कामहरू गर्नुपर्छ भन्ने मेरो धारणा छ। हस् त, धन्यवाद।